यो सरकारले गरेको काम राम्रो छ। गगनले जति राम्रो काम गरे मलाई गगन मन नपर्दैन, गगन ठिक छैन म भनिदिइहाल्छु नि। देखिस् गगन, मेरो फुर्ती कस्तो छ। गगनले गएर घन्टी बज्दाखेरि यो नेपाली काङ्ग्रेस शिर उच्च हुनेवालामा पनि छैन। गगन मुनि बसेर राजनीति गरिँदैन। गगन थापासँग हजुर भनेर नेपाली काङ्ग्रेसमा राजनीति मैले गरिँदैन।
एउटा नेपालीमा भनाइ छ नि, मिल्दाखेरि चुम्मान चाटी, छुटेपछि कुटाकुटी हो। यति बेला नेपाली कङ्ग्रेसको हाल यस्तै भएको छ। केही अवधि अगाडि, केही समय अगाडि नेपाली कङ्ग्रेस विभाजनमा पुग्यो। विभाजनमा पुग्दै गर्दाखेरि नेपाली कङ्ग्रेसको एउटा मूल जरो लिएर नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाज्यू बस्नुभयो, हाँगो लिएर गगन थापाज्यू छुट्टिनु भयो। विशेष महाधिवेशनबाट गगन थापाज्यूले नेतृत्व गर्दै आउनुभएको कङ्ग्रेस यति बेला भने सबैको आलोचना खेप्नु परेको छ। त्यो अरूबाट होइन, अरू पार्टीले आलोचना गर्नु भनेको दोस्रो पाटो हो, किनभने एक पार्टीले अर्कोको खण्डन गर्छ, आलोचना गर्छ, यो स्वाभाविक हो। तर आफ्नै पार्टीका व्यक्तिहरूले आफ्नै पार्टीका सभापति र पार्टीलाई नै एउटा तुच्छ शब्दहरू प्रयोग गर्नु भनेको चाहिँ यो कदापि पनि सही होइन। यति बेला शेरबहादुर पक्षधरका केही व्यक्तिहरू, केही नेताहरू आक्रोशित बन्नुभएको छ, तुच्छ भावहरू राख्नुभएको छ, तुच्छ शब्दहरू प्रयोग गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा अभिव्यक्ति दिएका होइनन्, उहाँले टेलिभिजन प्रोग्राममै गएर उहाँहरूले स्पष्ट बनाइदिनु भएको छ, जनताले बुझ्ने भाषामा भनिदिनु भएको छ, उसको हैसियत के, उसको चरित्र के, उसको अवस्था के भनेर स्पष्ट पार्दै आउनुभएको छ। र केही दिन अगाडि मोहन बस्नेतज्यूले एक कार्यक्रममा गएर उहाँले गगन थापाज्यूको बारेमा यस्ता तुच्छ शब्द पनि भन्नुभएको थियो कि एउटा बाख्रा पालनका लागि लिएको पैसाले एउटा बाख्राको गोठ सञ्चालन गर्न नसक्ने व्यक्तिले के यसले पार्टी सञ्चालन गर्न सक्ला, होइन? यो बम पड्काउने अनि विविध कुराहरूमा ऊ सहभागी हुने अनि त्यसपछि विद्रोह गर्ने, विध्वंस मचाउने, विभिन्न यो अराजक पाना देखाउने, होइन, अनि अरूको क्षेत्रहरू आफूले कब्जा गर्ने यस्तो प्रवृत्तिको हो गगन थापा भनेर उहाँले टिप्पणी समेत गर्नुभएको छ। र के अहिले भर्खरै मात्रै फेरि हामी कान्छाराम तामाङज्यूले भनेका शब्दहरू पनि सुनिहाल्यौँ। अहिले शेरबहादुर पक्षधरले गगन पक्षधरलाई भित्रभित्रबाट खोक्रो पार्ने काम भइरहेको छ। पुराना राजनीतिक दलहरूबाट जनताले धेरै अपेक्षा गर्नुभएको थियो, अपेक्षा अनुसार काम गर्न सकिएन भनेपछि नेपाली कङ्ग्रेसमा फुट विभाजन भयो, होइन? विभाजन आइसकेपछि अब हामी सुधारीको कङ्ग्रेस भनेर गगन थापाज्यूले सभापतित्व लिँदै अब हामीले एउटा समृद्धको बाटोमा लैजानुपर्छ भन्दै गर्दाखेरि पुराना राजनीतिक दलका पुराना व्यक्तिहरूले नै अहिले जरो खन्ने काम भएको छ। हो, साँच्चीकै भन्दाखेरि भाइ फुटे गवार लुटे भनिन्छ नि, अहिले यो प्रकाश देख्न पाइएको छ। यो शब्द मिल्ने ठ्याक्कै उदाहरण देख्न पाइएको छ। सर्पको खुट्टा सर्पले देख्छ, त्यो स्पष्ट हो। र यति बेला भने आफ्नै पार्टीका व्यक्तिहरू आफ्नै व्यक्तिहरूसँग विभाजित बन्दै गर्दाखेरि, आक्रोशित बन्दै गर्दाखेरि उसका गतिविधि, उसका चालचलन, उसले के गरिरहेको थियो, हिजो के गर्यो, सबै कुरा स्पष्ट हुन्छ। सकेसम्म मिल्न जरुरी थियो र यसरी नै जाने हो भने भोलिको स्थानीय निर्वाचन पनि नेपाली कङ्ग्रेसलाई हम्मे हम्मे पर्ने चाहिँ पक्का पनि देखिन्छ, होइन त? तपाईँलाई के लाग्छ, यसरी विभाजित भएर एकले अर्कोलाई कटाक्ष गरेर नेपाली कङ्ग्रेस सुधारको बाटोमा जाला? तपाईँलाई जे लाग्छ आफ्नो कमेन्ट चाहिँ पक्कै पनि गर्नुहोस्।